नमस्कार, म डाक्टर प्रदीप पाण्डे। सदा चाहिँ आज फेरि एउटा नयाँ भिडियो लिएर यहाँहरू समक्ष आएको छु। हाम्रो जीवनमा हामीले गल्ती गर्छौँ हामी, तर गल्ती किन स्वीकार्न सक्दैनौँ? कोही पनि व्यक्तिलाई तिमीले गल्ती गर्यौ भने उसले गल्ती किन स्वीकार्न सक्दैन? आज हामी त्यो विषयमा रहेर पाँचवटा बुँदामा बहस गर्नेछौँ। एउटा हुन्छ सेल्फ सर्भिङ बायस भनेर। यो सेल्फ सर्भिङ बायसले चाहिँ के भन्छ भने हाम्रो जीवनमा भएका सम्पूर्ण सफलताहरू चाहिँ मेरो कारणले गर्दा भएको हो र मेरो जीवनमा जति पनि असफलताहरू आएको छ र पीडाहरू भएको छ त्यसको कारण चाहिँ जहिले पनि एक्सटर्नल फ्याक्टर हो। त्यो कारणले गर्दाखेरि मेरो गल्ती होइन यो भनेर चाहिँ हामी यो गल्तीलाई चाहिँ मान्न तयार हुँदैनौँ र यो न्यारेटिभलाई चाहिँ परिवर्तन हुन्छ कि हामीले गल्ती स्वीकार्दा भन्ने हिसाबमा चाहिँ मानिसले गल्ती स्वीकार्दैन, नम्बर वान। नम्बर टूमा स्ट्याटस एन्ड पावर भन्छौँ हामीले। जस्तै गरेर मैले गलत भनेर भने त्यसले चाहिँ के गरिदिन्छ भने मेरो काममा मेरो स्ट्याटसलाई लो गर्देला, होइन, लोवर स्ट्याटस फिल होला, साथीहरूको माझमा मेरो लोवर स्ट्याटस गर्देला, अथवा चाहिँ सम्बन्धहरूमा चाहिँ यसले चाहिँ मेरो स्ट्याटसलाई चाहिँ तल झार्देला भन्ने डरले पनि हामीलाई आफ्नो गल्ती स्वीकार्न मन लाग्दैन, नम्बर टूमा। त्यस्तै नम्बर थ्रीमा छ लस एभर्जन्स भन्छौँ। त्यो भनेको के हो भने हामी ससाना ग्यारेन्टीहरू स्वीकार्न चाहिँ सक्छौँ तर गल्ती स्वीकार्न चाहिँ सक्दैनौँ, होइन। त्यो कारणले गर्दा अनि बिङ रङ हुँदाखेरि, गल्ती हुँदै गर्दाखेरि चाहिँ फेरि कस्तो हुन्छ भने मैले पहिला जानेको सबै कुराहरूलाई चाहिँ मैले गिभअप गर्नु पर्यो, ए त्यो त होइन रहेछ भनेर अनलर्न गरेर फेरि नयाँ चिज लर्न गर्नका लागि हामीलाई पक्कै पनि गाह्रो हुन्छ, 3 नम्बरमा। त्यस्तै गरेर चौथो नम्बर बुँदामा छ एडमिटिङ एरर भन्छ। मैले मेरो गल्ती स्वीकार्नका लागि मैले के भन्नुपर्छ भने म पर्फेक्ट छैन, I'm imperfect भनेर भन्नुपर्छ। जुन चिजले चाहिँ मेरो अस्तित्वलाई, मेरो आइडेन्टिटीलाई थ्रेट गर्छ अथवा मेरो इगोलाई थ्रेट गर्छ। मेरो इगोलाई थ्रेट गर्ने कुरा म किन गर्छु? मेरो जुन सो कल्ड आइडियल सेल्फ छ, आइडियल इमेज छ, रियल इमेज र आइडियल इमेज भन्ने हुन्छ। आइडियल इमेजले के भन्छ? म एकदम सही छु, म एकदम सत्य छु, म ठिक छु, मैले गरेका हरेक क्रियाकलापहरू सत्य छन् भन्न ठान्छ। तर त्यो इगोमा ठेस पुग्ने काम गर्न कसरी गर्ने भनेर चाहिँ कुनै पनि व्यक्तिले गल्तीलाई स्वीकार्न सक्दैन। त्यही कारणले गर्दा जब कसैले उसलाई त गलत छस् भनेर भन्छ, उसले तर्क दिन थाल्छ, ऱ्यासनलाइजेसन भन्छौँ हामी, त्यसलाई तर्क दिएर डिल गर्न खोज्छ, अथवा चाहिँ उसले त्यो चिजलाई स्वीकार्दै स्वीकार्दैन, डिनायलमा जान्छ, मतलबै गर्दैन, होइन, ताकि उसको आफ्नो सेल्फ इमेज चाहिँ बचिराखोस्, चौथो नम्बरमा। र अन्तिम पाँचौँ नम्बरमा छ कग्निटिभ डेसोनेन्स भन्छौँ, जसमा चाहिँ के हुन्छ भने हामीले बोल्न चाहिँ एउटा बोल्छौँ, एक्ट चाहिँ अर्को गऱ्यौँ भने त्यो दुइटाको बिचमा कन्फ्युजन हुन्छ, अनि त्यो कन्फ्युजनले चाहिँ हाम्रो ब्रेनमा चाहिँ डिस्कम्फर्ट क्रिएट गर्छ। त्यो कारणले गर्दाखेरि पनि ब्रेनले एउटा कुरा भन्छ तर मनले त्यो कुरालाई स्वीकार्नलाई फेरि मान्दैन भन्दा त्यसले पनि गल्ती स्वीकार्नलाई समस्या ल्याउन सक्छ। यस्तै खालका चिजहरू चाहिँ साइकोलोजिकल थ्योरीमा छ, हामीले किन गल्ती स्वीकार्न सक्दैनौँ भनेर। तपाईँले आफूलाई कसैले गल्ती छ भनेर भन्दा तपाईँलाई कस्तो महसुस हुन्छ र तपाईँ गल्ती स्वीकार्न कतिको सक्नुहुन्छ? यो सबैको लागि गाह्रो प्रश्न हो। तपाईँलाई म गल्ती स्वीकार्न सक्छु भन्नुभयो भने लेखी पठाउनु होला, सक्दिनँ भन्नुभयो भने किन तपाईँले आफूलाई गल्ती स्वीकार्न सक्नुहुन्न त्यो पनि लेखेर पठाउनु होला। हस् त, धन्यवाद, नमस्कार।